पक्कै पनि प्रचण्डजीको अथवा सामान्य प्रधानमन्त्रीको जुन गतिविधिले गर्दाखेरि देशमै, पार्टीभित्र मात्र होइन देशमै जुन किसिमको उथलपुथलको व्यापक रूपमा जतिखेर पनि उहाँले चेन्ज गर्न सक्छु, उथलपुथल गर्ने कुराहरू गर्छु, त्यसको मुख्य कारण नै यही नै हो। अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार भन्दाखेरि एउटा अस्थिर सरकार दिन्छ, नम्बर एक। नम्बर दुई, के यसले संविधान, यसको एजेन्डा के छ, अहिले भएका संविधानहरूका त्रुटिको लागि पनि यो सरकारले पहल र एउटा पूर्व न्यायाधीशको नेतृत्वमा एउटा संविधान संशोधनको लागि राय सुझाव लिन सक्छ। त्यति मात्र होइन, यो सरकारले चेन्ज भयो भने एउटा 3 वर्षसम्म अर्को चुनाव नआउन्जेलसम्म एउटा अस्थायीको रूपमा जहिले पनि उथलपुथल हुने, जहिले पनि अगाडि बढ्ने, जहिले पनि को मन्त्री बन्ने को बन्ने, जहिले पनि अप्ठ्यारो भइराख्ने। त्यस कारणले यो then भनेको प्रचण्डकै हो होइन। यसको मुख्य कारक रूपमा प्रचण्डज्यूले हरेक ठाउँमा बोली, संसददेखि लिएर सडकमा, पार्टीभित्र र पार्टी बाहिर, सदनदेखि लिएर सडकसम्म जुन उहाँले बोलिराख्नु भएको कारणले यो अवस्था सिर्जना भएको हो।
भनेको ओली र देउबा मिलेर प्रचण्डलाई देखाइदिएकै हुन् त?
देखाउनु भन्दा पनि देशको आवश्यकता र चाहना थियो, जनताहरूको चाहना सुरुदेखि नै ठुलो दलहरू मिलेर यो देशमा विकास गर्नुपर्छ, संविधानलाई केही कुराहरू अप्ठ्यारो छ भने चेन्ज गर्नुपर्छ, विकास र बेरोजगारीहरू धेरै भयो, विकास हुन सकेन, समयमा काम हुन सकेन, सरकार परिवर्तन भयो, केन्द्रको सरकार परिवर्तन हुँदै हुँदै प्रदेशको सरकार परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरि यो जनताको पनि चाहना थियो र बीचमा एमालेहरू नेताहरू, दुईटै नेताहरू मिलेर यो कामलाई मूर्त रूप दिएको छ।
जस्तो आलो पालो सरकारको नेतृत्व गर्ने भनेर अहिले दुई दलबीच सहमति भएको छ। पहिलो कार्यकाल एमालेको नेतृत्वमा ओली नेतृत्वले सरकार नेतृत्व गर्ने भनेको छ, तर प्रधानमन्त्री प्रचण्डज्यू त सत्ताबाट राजीनामा दिन बसिरहन्छु भनेर ढिपी कसिरहनु भएको छ। कि
होइन, उहाँले आजसम्म डेट दिनुभएको छ, हामीलाई विश्वास छ आजसम्ममा बेलुकासम्म उहाँले राजीनामा दिनुहुन्छ। राजीनामा दिन मान्नु भएन भने बढीभन्दा बढी 1 महिनासम्म जान सक्छ, 1 महिनासम्म जान, त्योभन्दा बढी उहाँले लान सक्नुहुन्न र उहाँ काम चलाउ सरकार भइहाल्छ। काम चलाउ सरकार भएपछि देशको लागि, राष्ट्रको लागि, उहाँको लागि पनि हित हुँदैन। त्यस कारणले यो उहाँहरू पोजिटिभ व्यक्ति भएको हुनाले यस्ता कुराहरूमा पहिले पनि उहाँ प्रधानमन्त्रीबाट छोडेकै हो। त्यस कारणले हामीलाई विश्वास छ उहाँ आज बेलुकासम्म राजीनामा दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
काङ्ग्रेसले गृह मन्त्रालय सहित 10वटा मन्त्रालयको माग गरेको छ भन्ने सुनिन्छ हो।
होइन, त्यो माग गर्नुभन्दा दुईजनाको बिचमा सहमति र सहकार्य भएको भएर हुन सक्छ। तर एउटा कुरा तपाईँलाई हामी क्लियर के बताउन चाहन्छु, अहिले सरकार गृहमन्त्री रविजी हुनुहुन्छ, अहिले सरकार छँदैछ, अहिलेसम्म राजीनामा दिनुभएको छैन। तर अहिले जुन किसिमको गृहमन्त्रीले एउटा यो कारणले सरकार ढल्यो, यो कारणले सरकार ढल्यो भने हामी आग्रह गर्न चाहन्छौँ, हाम्रा महामन्त्रीजीले आज पनि भनिसक्नु भएको छ, हाम्रो आग्रह र पूर्वाग्रह नगरिकन यो सरकारले जे जे व्यक्तिलाई कारबाही अगाडि बढाउनु भएको छ त्यसमा कुनै शङ्का उपशङ्का नराख्नुहोस्। तपाईँ अहिले पनि गृहमन्त्री हुनुहुन्छ, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, त्यसमा नेपाली काङ्ग्रेसले केन्द्रीय कमिटीदेखि लिएर संसदीय समिति हरेक चिजमा पास गरिसकेको हुनाले यसमा दुई दुविधा नराख्न मैले गृहमन्त्री लगायत प्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु।
अब राजनीतिक स्थिरता त भइरहन्छ, जुन जुन दल मिले पनि, एमाले माओवादी काङ्ग्रेस पनि मिलेकी हो, माओवादी एमाले पनि मिलेकी हो। अब यो एमाले काङ्ग्रेस मिल्दाखेरि यो गठबन्धन कतिको स्थायित्व हुन्छ भन्ने प्रश्न।
यो तपाईँले विश्वास म दिलाउन चाहन्छु, यो गठबन्धन कम्तीमा यो अवधिसम्म जान्छ होला। त्यसमा दुई चारजना मन्त्री चेन्ज हुन सक्छ, प्रधानमन्त्री चेन्ज हुन सक्छ त्यो सम्झौता अनुसार। तर यो गठबन्धन कुनै किसिमको हेरफेर, सरकार हेरफेर, प्रदेशको सरकार हेरफेर अथवा अन्य कुराहरूको हेरफेर त्यो हुन सक्दैन। अब
अन्तिममा सर, यो प्रचण्डले फेरि यो 30 दिनको अवधिमा केही खेलवाड गर्छन् कि?
होइन, उहाँले खेलबाद त केही गर्न सक्दैन, किनभने उहाँ अब कामु निमित्त सरकार भइसकेपछि ठोस निर्णयहरू केही गर्न सक्दैन, जस र अपजस उहाँको हुन जान्छ। त्यस कारणले त्यस्तो कुराहरू नसोचौँ।